अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले जनवरीदेखि अमेरिकामा झण्डै 80,000 गैर आप्रवासी भिजा रद्द गरेको छ। अमेरिकी विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले यो जानकारी दिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार छापेका छन्। यी भिजा रद्द हुनुका कारणहरूमा मादक पदार्थ सेवन गरी गाडी चलाउनु, DUI, मारपिट र चोरी जस्ता आपराधिक गतिविधिहरू लगायत रहेको बताइएको छ। एउटा समाचार एजेन्सीको रिपोर्टका अनुसार DUI मामिलामा 16,000, मारपिटको घटनामा 12,000 र चोरीका मामिलामा करिब 8,000 भिजाहरू रद्द गरिएका छन्। यो कदमलाई ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिको अंश मानिएको छ। प्रशासनले अवैध आप्रवासीहरूलाई मात्रै देश निकाला गर्ने काम तीव्र पारेको छ, तर मान्य भिजा धारकहरू विरुद्ध भने कारवाही गर्न पनि जारी राखेको छ। अमेरिकी विदेश नीति विपरीत गतिविधिहरूमा संलग्न भएकोले आफूले हजारौं भिजा रद्द गरेको मे महिनामा विदेश मन्त्री मार्को रुबियोले भनेका थिए। नयाँ नीतिहरू अन्तर्गत विदेश मन्त्रालयले राजनैतिक रूपमा सक्रिय वा वाशिङटनको प्रतिकूल विचार राख्ने आवेदकहरूसँग व्यवहार गर्दा विशेष सावधानी अपनाउन विश्वभरका अमेरिकी दूतावासहरूलाई निर्देशन दिएको थियो। ट्रम्प प्रशासनका अधिकारीहरूले प्यालेस्टाइनलाई समर्थन गर्ने वा इजरायली कदमको आलोचना गर्ने विद्यार्थी वा ग्रीन कार्ड धारकहरूले भिजा रद्द वा निर्वासनको सामना गर्न सक्ने पनि बताएका छन्। यसबीच पछिल्लो समय अमेरिकामा ट्रम्प प्रतिको जनविश्वास कमजोर हुँदै गइरहेको छ। हालै भएको राष्ट्रिय ट्र्याकिङ सर्वेक्षणका अनुसार ट्रम्पलाई समर्थन गर्नेको अनुपात झरेर 37% आएको छ। यो हालैका वर्षहरूमा सबैभन्दा कमजोर हो। सर्वेक्षणमा सहभागी भएका 68% अमेरिकीहरूले संघीय सरकारको कामकाज निकै खराब भएको बताएका छन्। 26%ले मात्रै सरकारको कार्यसम्पादनलाई सन्तोषजनक वा सकारात्मक रूपमा मूल्याङ्कन गरेका छन्। ट्रम्प प्रशासनले मुद्रास्फीति, सीमा सुरक्षा, स्वास्थ्य सेवा र अन्तर्राष्ट्रिय तनावलाई सम्बोधन गरिरहेको दावी गरिरहँदा सर्वेक्षणको यो नतिजा आएको हो। स्वतन्त्र मतदाता र सहरी युवाहरूमाझ ट्रम्पलाई समर्थन गर्नेको संख्यामा तीव्र कमी आएको देखिएको छ। सर्वेक्षणको रुझानका अनुसार 18-29 उमेर समूहमा ट्रम्पलाई समर्थन गर्ने 31% मात्रै थिए। यसले युवा मतदाताहरूले आर्थिक सम्भावना, विद्यार्थी ऋण नीति र सामाजिक मुद्दाहरूको बारेमा बढी आलोचनात्मक दृष्टिकोण लिइरहेको संकेत गरेको छ। 30 देखि 49 उमेर समूहमा समर्थन दर 35% छ भने 50 वर्षभन्दा बढी उमेर समूहमा भने यो 42% थियो। व्हाइट हाउसले सर्वेक्षणलाई अस्थायी सार्वजनिक भावना भनेको छ। प्रशासनले आर्थिक पुनःप्राप्ति, ऊर्जा सुरक्षा र सीमा नियन्त्रणमा नीतिगत प्रगति गरिरहेकोमा उसले जोड दिएको थियो। प्रशासनको ध्यान नीतिगत काममा भएको र उसले कस्तो मूल्याङ्कन गर्ने भन्नेमा नभएको सरकारका प्रवक्ताहरूले तर्क गरेका छन्। उता डेमोक्रेटिक नेतृत्वले भने प्रतिवेदनलाई जनताको स्पष्ट अभियोग भनेको छ। ट्रम्पप्रति जनविश्वास घट्दै जानुको अर्थ रिपब्लिकन रणनीतिमा परिवर्तनमाथि प्रकाश पारेको राजनैतिक पर्यवेक्षकहरू विश्वास गर्छन्। ट्रम्पप्रतिको समर्थन दरमा कमी प्रशासनको लागि चेतावनी भएको वाशिङटन पोस्टले लेखेको छ। स्वतन्त्र मतदाताहरूमाझ विश्वास गुमाउनु भनेको 2026 को लागि गम्भीर संकेत हो भनेर न्युयोर्क टाइम्सले भनेको छ। आर्थिक सूचकहरूमा सुधार भएमा समर्थन दर पुनः बढ्न सक्ने फक्सले लेखेको छ। सीएनएनले राजनैतिक ध्रुवीकरण र संसदमा गतिरोधलाई असन्तुष्टिको मुख्य कारणको रूपमा उल्लेख गरेको छ। आगामी महिनाहरूमा आर्थिक सूचकहरू र नीतिगत स्थितिहरूमा सुधार महत्त्वपूर्ण भएको राजनैतिक सञ्चार विज्ञहरूले भनेका छन्।